नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। देशमा सुखी नेपाली, समृद्ध नेपाल अहिलेको सरकारको नारा छ। नारा सुन्दा जति सुन्दर छ त्यति नेपाली नागरिकमा सुन्दरता छाउन भने सकेको छैन। केन्द्रदेखि स्थानीय तहसम्म सरकारले सोही अनुसारको काम गर्न नसक्दा जनतामा त्यो सुन्दरता अथवा त्यो खुसी छाउन सकेको छैन। हुन पनि किन नहोस्, जताततै जनगुनासाहरू देखा पर्न सकेका छन्। आवश्यक पर्ने ससाना कामहरू, जनतालाई पर्ने जति पनि कामहरू छन् ती कामहरू स्थानीय सरकारले अहिलेसम्म गर्न सकेका छैनन्। यतिसम्म कि अर्कैले अनुदान दिएको एम्बुलेन्स पनि स्थानीय सरकार आएपछि चलाउन सकेको छैन। जनता बिरामी हुँदा चाहिने एम्बुलेन्स जस्तो सवारी साधन पनि स्थानीय सरकारले मर्मत गर्न नसक्दा अझै पनि डोको, स्ट्रेचर जस्ता घरेलु साधनहरूमा बोकेर अस्पताल लानुपर्ने अवस्था छ। नागरिकको प्रत्यक्ष सरोकार रहेको अथवा स्वास्थ्यसँग सम्बन्धित रहेको एम्बुलेन्स पनि वर्षौंसम्म बनाउन नसक्ने स्थानीय सरकारबाट अन्य कामको ठूलो अपेक्षा कसरी गर्न सकिन्छ? हामी जुन अपेक्षा र आशा र जनप्रतिनिधिहरू अपेक्षा र आशामा जनप्रतिनिधिहरू चयन गरेका थियौँ, सोही अनुसारको प्रतिफल पाउन नसक्नुमा पक्कै पनि जनता निराश बन्नेको एउटा मुख्य कारण पनि हुन सक्छ। हिजो र आजमा फरक छ, काम भन्दा कुरा धेरै भएका छन्। गाउँ गाउँमा आएको स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकार किन नहोस्, काम होइन कुरा ठुला मात्र भएका छन्। गाउँमा खानेपानीको समस्या छ, स्थानीय सरकार भन्छ हामी योजना बनाउँदैछौँ। गाउँमा दुर्गम बाटोहरू छ, बाटो मर्मत हुन सकेको छैन, सरकार भन्छ हामी योजना बनाउँदैछौँ। अन्य कति हौ कति सबै कामका समस्याहरू छन्, तर पनि सरकार योजना मात्रै बनाउँदैछौँ भन्छ। 2 वर्ष बितिसक्यो स्थानीय सरकार आएको, केन्द्रीय सरकार आएको 1 वर्ष बित्न लागिसक्यो, तर पनि स्थानीय सरकार र केन्द्र सरकारले योजना बनाउँदैमा ठिक्क छ। अनि काम चाहिँ कहिले हुने? अब त काम गर्ने बेला भएन र। हिजो चुनावमा भोट माग्न जाँदा देखेका गाउँको अवस्था उस्तै छ, ती वृद्ध आमाहरू बुबाहरूको अवस्था उस्तै छ, हातमा खुट्टामा चोट लागेका अवस्थाहरू उस्तै छन्, तिनीहरूका चप्पलहरू फेरिन सकेका छैनन्। जहाँ गाउँका गरिब बस्तीहरू छन्, जहाँ गरिब बस्तीहरूले खाना एक छाक पाएका छैनन्, तिनीहरूको अवस्था उस्तै छ। तर तिनै गाउँका जनताको मुहार फेर्नको लागि भोट माग्दै जनप्रतिनिधिको ठुलो आश्वासन दिँदै हिँडेका उनीहरूको भने अवस्था फेरिरहेको छ। आफूहरू जिल्ला गाडीहरूमा हिँड्दा मात्रै हुँदैन, ती गाउँका विभिन्न कुराहरूलाई समेट्न सक्नुपर्छ। त्यति मात्र कहाँ हो र, गाउँमा जाँदा देखिएका ती बिजुलीका पोलहरू उस्तै अवस्थामा छन्, अझै पनि फेरिन सकेका छैनन्। कहाँ फेरिनु, नाङ्गा तारले भुइँ छुन लागिसके, झुन्डिँदा पनि कहिलेसम्म हेरेर बस्ने? अब जनताका प्रत्यक्ष सरोकारका कामहरू कहिले गर्ने? हरियो बुखमा लगेर थ्री फेसका नाङ्गो तारहरू बाँधिएको छ, घरको छानामा बाँधिँदा समेत जनतालाई सुरक्षाको ध्यानमा राख्नुपर्ने होइन? जनताको सुरक्षाको प्रत्याभूति गराउने काम कसको हो? स्थानीय सरकारले यही काम गर्नुपर्छ र स्थानीय सरकारमा रहेका हरेक नागरिकहरूले जगजगाउनुपर्छ। अब त सिंहदरबार गाउँ गाउँमा आइसकेको छ। सिंहदरबार आइसके पछाडि जनताका अनुभूतिहरू पनि बटुल्ने बेला भएको छ, तर पनि स्थानीय सरकारले अझ चासो दिएर काम गर्न नसकेको भान पनि भइरहेको छ। कहिलेसम्म यी भानहरू जनता माझमा उठाउने र कहिलेसम्म स्थानीय सरकारले कामहरू राम्रोसँग गर्ने? हामी तिनै विषयहरू खोतलिरहेका छौँ। जहाँ जनताका आवाजहरू छैनन्, जहाँ आवाजविहीनहरू छन्, हामी तिनै आवाजहरूलाई उठाइरहेका छौँ। समृद्ध नेपालको खाका कोर्नका लागि हामीले सुसूचित गर्ने काम गरिरहेका छौँ। तर हामी न रोकिन्छौँ न थाक्छौँ, हामी निरन्तर रूपमा लागिरहन्छौँ र ती आवाजहरू, बिनका आवाजहरूलाई हामी तपाईँहरूको माझमा देखाइरहेका छौँ भन्दै हामी तपाईँहरूको साथमा छौँ र तपाईँहरूको समस्या पनि हाम्रो साथमा हुन सक्छन्, तर पनि समस्याको समाधान गर्ने पक्ष स्थानीयदेखि प्रदेशदेखि केन्द्र सरकारको हो भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउन लागेको, कुन सिमेन्ट हालौँ कुन सिमेन्ट हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई पुनः स्वागत छ कार्यक्रम पर्दाफासको आजको तेस्रो भागमा। दर्शक महानुभावहरू, हामी कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा लिएर आउने गर्दछौँ कार्यक्रम पर्दाफास। कार्यक्रम पर्दाफास तपाईँहरूले वालिङ टेलिभिजन एचडीबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ र हामीलाई युट्युब र फेसबुकको मार्फत हेर्न पनि सक्नुहुनेछ। हामी तपाईँहरूको आवाजहरूलाई लिएर आउने गर्दछौँ। हरेक शुक्रबार साँझ हामी तपाईँहरूको प्रत्यक्ष रूपमा आउनेछौँ भने आइतबार र मङ्गलबार तपाईँहरूलाई पुनः प्रसारण गरेर देखाइरहेका छौँ। तपाईँहरूकै सम्बन्धित विषयहरूलाई लिएर, जनताको सरकारका विषयहरूलाई लिएर हामी कार्यक्रम पर्दाफासमा उठान गरिरहेका छौँ। कार्यक्रम पर्दाफासको दौरानमा हामीले धेरै कार्यक्रमहरूलाई ल्याइरहँदा र हामीले धेरै कार्यक्रमहरू यसबार प्रसारण गरिरहँदा सम्बन्धित निकायले त्यसलाई समाधान गरेका पक्षहरू पनि धेरै छन्। तर ती कार्यक्रमहरू बज्दै गर्दा, ती कार्यक्रमहरूलाई जनताको सरकारका विषयका कार्यक्रमहरूलाई बजाउँदै गर्दाखेरि त्यसबाट उपलब्धि के भन्ने प्रश्नहरू पनि हामी माथि आएका छन्। तर हामी रोकिँदैनौँ। जहाँ जन सरकारका कामहरू हुनेछन्, जहाँ जन विषयका कुराहरू हुनेछन् र सम्बन्धित निकायले त्यसलाई काम गर्न सकिरहेको छैन भने पनि हामी छोडिरहेका छैनौँ। प्रश्न गर्नेले गर्ने अधिकार छ र गरिरहनुपर्छ, तर जनताका सुसूचित गराउने काम हामी गरिरहनेछौँ र गरिरहेका पनि छौँ। तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता कामहरू भइरहेका छन्, राम्रा कामहरू पनि भइरहेका छन् भने तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। यदि कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने पनि, हाम्रो कार्यक्रमप्रति गुनासा र प्रतिक्रियाहरू छन् भने पनि हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर हाम्रो लाइभ अवधिभर तपाईँहरूले सम्पर्क गरेर आफ्नो कुराहरू राख्न सक्नुहुनेछ र हाम्रो स्टुडियोको लाइभ पछाडि पनि तपाईँहरूले हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। जसको लागि हाम्रो टेलिफोन नम्बर हो 063 440 069। यो बाटो तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूको गाउँठाउँमा हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, कस्तो देखिरहेको छ र तपाईँहरूका कुनै गुनासा र प्रतिक्रिया छन् भने जानकारी गराउन सक्नुहुन्छ। हामीले विभिन्न विषयहरूमा उठान गरिरहेका छौँ, तर कतिपय ठाउँमा ती विषयहरूलाई कसरी हेरिरहेको छ भन्ने कुरा जनताले प्रत्यक्ष रूपमा बुझिरहेका हुनेछन्। कुनै पनि स्थानीय सरकार अथवा कुनै पनि सरकारी कर्मचारी काम गर्ने कर्तव्य परिचयहरूलाई अलिक फरक रूपमा हेर्न सकिन्छ आजभोलि, किनभने धेरै ठाउँमा अनियमितताहरू भइरहेका छन्। तर त्यस्तो तपाईँहरूको ठाउँमा पनि भएको त छैन। यदि भइरहेका छन् भने हामीलाई तपाईँहरूको स्मार्टफोन छ, स्मार्टफोनबाट फोन भिडियो खिच्नुहोस्, फोटो खिच्नुहोस् र हामीलाई पठाउन पनि सक्नुहुनेछ। हामीलाई एसएमएस मार्फत, फोन मार्फत अथवा अन्य जिमेल मार्फत पनि तपाईँलाई हामीलाई पठाउन सक्नुहुनेछ। हामी त्यसको पूर्णता फलोअप गर्नेछौँ र समस्याको समाधान गर्नको लागि लागि पर्नेछौँ भन्दै आजको लागि भने कार्यक्रमको पर्दाफासको भाग विषयवस्तुतर्फ लाग्न चाहन्छु। आज हामी कार्यक्रम पर्दाफासको तेस्रो भागमा पर्वतको पैयूँ गाउँपालिकामा स्थानीय सरकार बनेको, पैयूँ गाउँपालिका बनेको पनि 2 वर्ष भइसक्यो। केही वर्ष पहिला पैयूँ गाउँपालिकामा विद्युतहरू प्रसारण भइरहेको थियो र त्यही विद्युत अहिले छ। जहाँ विद्युत लाइन जोडिएका छन्, जहाँ मुख्य लाइनहरू छन्, थ्री फेसको लाइन जडान गरिएको ठाउँमा अझै पनि फलामका पोलहरू बन्न सकेको छैन। तर त्यहाँ काठका पोलहरू थिए, काठका पोलहरू पनि ढल्ने क्रममा छन् र कतिपय धमिराले खाएर ढलेका पनि छन्। आजभोलि बाँसका पोलहरू त्यही माध्यममा गाडिएका छन्, तिनै काठका पोलहरूको ठाउँमा गाडिएका छन् र बाँसले ती थ्री फेसका नाङ्गा तारहरूलाई अडाइरहेको छ, तर पनि अझै जोडिन सकेको छैन। पैयूँ गाउँपालिकाले यस विषयमा ध्यान नदिएको हो भन्ने गुनासो आइसकेपछि हामीले यस विषयमा रिपोर्टिङ गरेका छौँ। पैयूँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथुको विषयमा रहेर हामीले आज एउटा विद्युतको विषयमा रिपोर्ट गर्नेछौँ। त्यसै गरी पर्वतको फलेवास नगरपालिका वडा नम्बर 11 पाङराङमा केही वर्षदेखि एम्बुलेन्स मर्मतविहीन भएर बसेको छ र एम्बुलेन्स चलेको छैन मर्मत हुन नसक्दा। यसको कारण के हो, हामी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ र किन एम्बुलेन्स जनताको सरकारसँग, प्रत्यक्ष सरकारसँग जोडिएको एम्बुलेन्स जस्तो कुरा मर्मत हुन सकेन त समयमा, यस विषयमा पनि हामीले आज तपाईँहरूलाई रिपोर्ट बजाउनेछौँ र देखाउनेछौँ। त्यसै गरी हामीले गत हप्ता पनि भनेका थियौँ कि डाला बुनेरै आफ्ना परिवार पाल्दै आएका एकजना वृद्धको कथा आज हामीले त्यस विषयमा पनि बजाउने प्रयास गरेका छौँ। त्यसै गरी पर्वतको कुस्मा नगरपालिकामा वार्षिक 1.5 लाख खर्च गरेर लिएको खेल मैदान अहिले प्रयोगविहीन भएको छ। 21 रोपनीमा, जहाँ 8 रोपनीमा 21 प्रति रोपनी 21,000 का दरले भाडामा लिएको छ महिनामा, र त्यो भाडा तिर्दै आए पनि अझै पनि सदुपयोग हुन सकेको छैन।
लगायत हामीसँग विभिन्न फलोअपका विषय छन् र अन्य सम्बन्धित विषयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र सम्बन्धित व्यक्तिहरूसँग पनि यस विषयमा के छ भनेर फलोअप गर्नेछौँ भन्दै आजको लागि भने पहिलो विषयवस्तु पर्वतको गाउँपालिका वडा नम्बर 5 स्थित भुर्तेथोकमा काठबाट गाडिएका बिजुलीका पोलहरू थिए। सिङ्गो गाउँमा जाने मुख्य लाइन प्रसारण जुन भोल्ट बढी भोल्टको लाइनहरू छन् ती नाङ्गा तारहरू छन्। थ्री फेसको लाइन जोडिएको तारहरू अहिले बाँसका पोलहरूमा गाडिएको छ, बाँधिएको छ र बाँसका पोलहरूले धानिएको छ। कतिपय तारहरू नाङ्गा हरिया बुटाहरूमा पनि बाँधिएको छ, रुखहरूमा पनि बाँधिएको छ। कतिपय तारहरू घरको टिनमाथि बाँधिएको छ र साना बाँसका छेस्काले अडाइएको छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र किन यस्तो अवस्था आयो त र कहिले समाधान गर्दैछ त पर्वतको पैयूँ गाउँपालिकाले, यस विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट।
जनताको जनधनमाथि सुरक्षाको प्रत्याभूति गराउनु पर्ने जिम्मेवारी स्थानीय सरकारको पनि हो, तर पैयूँ गाउँपालिका पर्वतले त्यसको जिम्मेवारी पूरा गर्न भने सकेको छैन। गाउँमा कपडा सुकाउन प्रयोग गरिने बाँसका पोल र डोरी जस्तै यो दृश्यमा देखिएको बाँसको पोल र झुन्डिएको नाङ्गो तार थ्री फेस लाइन हो। पर्वतको पैयूँ गाउँपालिका वडा नम्बर 5 मा रहेको सिङ्गो गाउँ भुर्तेलथोकमा गाडिएका काठका बिजुलीको पोलहरू धमिराले खाएर ढलेपछि बाँसको पोल गाडेर जसोतसो नाङ्गा तारहरू बाँधिएको छ। थ्री फेसको मेन लाइन प्रवाह हुने यी पोलहरूको यो अवस्था भएको करिब 6 महिनाभन्दा पनि धेरै भयो, तर सम्बन्धित निकायले अझैसम्म पनि ध्यान दिन सकेको छैन। थ्री फेसको तारहरू हरियो रुख, बाँसका पोल र घर गोठका छानाहरूमा सानो बाँसका लट्ठीले आड दिएर बाँधिएको छ। कतिसम्म भने हरियो रुखमा तार राखिए पनि उक्त क्षेत्रमा नजान कुनै साइनबोर्ड राखिएको पनि छैन। बाँसका पोलहरू हावाहुरीबाटै ढल्ने क्रममा छन्। जमिनबाटै थ्री फेसको नाङ्गो तारहरू सजिलै छुन सकिन्छ। जसोतसो अडिएका बाँसका पोलहरू भाँचिए भने जनधन, गाई बस्तु र घर गोठ नै जोखिममा पर्ने अवस्था छ। तर स्थानीयवासीले पटक पटक यस विषयमा पैयूँ गाउँपालिकामा खबर गरे पनि आजसम्म यसको समाधान हुन नसकेको बताउँछन् स्थानीय जीवन भुर्तेल।
यो अहिले हाम्रो यहाँको विद्युत थ्री फेस लाइनको यस्तो धराप छ कि तपाईँहरूको एउटा पोल त्यहाँबाट यहाँबाट यसरी घरको बिचबाट गइरहेको छ, घर गोठको बिचबाट। यो लड्यो भने घर गोठहरू ध्वस्त हुने अवस्था छ। 6 महिनादेखि हाम्रो यो पोललाई यसरी बाँसका टेकाहरू दिएर राखिएको छ। यस्तो कैयौँ ठाउँहरूमा छ कि जो हाम्रो यो साबिकको वडा नम्बर 5 मा अहिलेसम्म यो काठको पोलै गर्ने हो भने 50-60वटा यस्तै धरापमै काम गरिरहेको छ। कहीँ कतै बाँसका टेकाहरूले चलाएर गुजारा हुने मात्रै काम भइरहेको छ। म एउटा यहाँको व्यवसायिक उद्योग अथवा घरेलु उद्योगमा दर्ता भएको हुँदाखेरि पनि यस लाइनको कारणले गर्दाखेरि मलाई पनि आफ्नो व्यवसायमा धेरै घाटा पुगिराखेको अवस्था छ। यहाँ अब गाउँपालिकाले हेर्न पर्ने हो कि वार्डले हेर्न पर्ने हो, अहिलेसम्मको अवस्थामा यहाँ कहिले कोही मान्छे पनि आएर हेर्ने ओर्ने काम भएको छैन।
तपाईँहरूले यस विषयमा जानकारी गराउनु भएको छैन?
जानकारी गराइएको छ। कर्मचारी आएर पोल, काठको पोलहरू गन्ती पनि गरेर गइसकेका छन्, तर काम हुने कहिले भन्ने थाहा छैन। फलामको पोल गाडिया छ, फलामको पोलमा तार बाँधिया छैन। कहीँ फलामको पोल तल्लो बाटामा गाडिया छ, कहीँ फलामको पोलहरू माथिल्लो बाटामा गाडिएको छ, तर कर्मचारीहरू आएर काम गर्ने पनि त्यस्तो उ गरिरहेको अवस्था छैन। त्यसमा अलिकति यहाँकोलाई गाउँपालिकाले अलिकति नजर लगाएर अलिकति राम्रोसित काम गरिदिन्थ्यो भने हाम्रो लाइनको त सुधार हुन्थ्यो। घर वरिपरिका पोलहरू, घर वरिपरिका घरहरूमा सुरक्षित हुन्थे। यो गाउँपालिकालाई मेरो व्यक्तिगत तर्फबाट एकचोटि नजर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो गाउँमा विद्युत आएको पनि वर्षौं भयो। स्थानीय सरकार आउनुभन्दा पहिले सामुदायिक विद्युत प्राधिकरण र अहिले गाउँपालिकाले यसको जिम्मेवारी लिएको छ। तर पनि यतिका दिनसम्म काठका पोल फेर्ने नीति ल्याउन कसैले पनि सकेको छैन। कतिपय ठाउँमा फलामका पोलहरू छन्, तर ती पोलहरूमा तार बाँधिएको छैन। अत्याधिक मात्रामा भोल्ट विद्युत प्रवाह हुने यी नाङ्गो तारले कति बेला कसको ज्यान लिन्छ भन्ने कसैलाई थाहा छैन। तर सम्बन्धित निकाय कसैको ज्यान जोखिममा परेपछि मात्र ध्यान दिन नखोजोस्, हामी यही चाहन्छौँ।
दर्शक महानुभावहरू, जनताको जनधनमाथि सुरक्षाको प्रत्याभूति गराउनको लागि अहिले गाउँ गाउँमा स्थानीय सरकार आएको छ। तर पनि स्थानीय सरकार आइसके पछाडि त्यसको जिम्मेवारी पुरा गर्न नसकेको भान यहाँ पनि देखिन्छ।
वर्षौंदेखि ती काठका पोलहरू मर्मत हुन सकेका छैनन्। फलामका पोलहरू हाल्न त परै जाओस्, तर ती काठका पोलहरू कति छन् भनेर गन्ती गरेर सम्बन्धित निकायले हेरफेर गर्न सकिरहेको छैन। आखिर कहिलेसम्म यस विषयमा गाउँपालिकाहरू हेरिरहने, सम्बन्धित निकाय हेरिरहने अथवा कसले गर्ने, कसरी यस विषयमा अगाडि बढाउने? नाङ्गा तारहरू बाँधेका छन्, थ्री फेसका तारहरू नाङ्गा तारहरू झुडिएका छन्, झुन्डिएका छन्, भुइँबाटै छोइने अवस्थामा छ, हरिया रुखहरूमा बाँधिएका छन्, घरका टिनहरूमा सेस्को हालेर राखिएको छ। कहिलेसम्म? हामीले यसै विषयमा कुराकानी गर्नुको लागि अहिले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पैयूँ क्षेत्र ग्रामीण उपभोक्ता समिति वडा नम्बर 5 का अध्यक्ष चण्डी भुर्तेल। चण्डीजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफास। हेलो चण्डीजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हेलो,
हामीलाई सुनिरहनु भएको छ?
आवाज अलिक कम आएछ, भन्नुहोस्।
अब तपाईँलाई हामीले जानकारी पनि गराएका थियौँ पर्वतको जुन पैयूँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथुको अवस्थाको विषयमा।
हजुर
अब जहाँ तपाईँले देख्नु पनि भएको छ प्रत्यक्ष रूपमा तपाईँहरूले पनि ती पोलहरू गाडेको भन्नुभएको थियो हामीलाई।
हजुर
यस्तो अवस्था अब कहिलेसम्म रहने र कहिले ती जनताहरूले सुखका सास फेर्न पाउनेछ?
हजुर। यस्तो छ, अब पैयूँ गाउँपालिकाको पैयूँ ग्रामीण क्षेत्र विद्युत क्षेत्रको चाहिँ उपभोक्ता समिति हाम्रो वार्ड स्तरीय छ होइन।
हजुर
अब पहिलेको त पालिका स्तरीय चाहिँ समिति बनेकै छैन होइन। हाम्रो वार्ड स्तरीय समिति बनेको पनि 3-4 महिना भइसक्यो।
हजुर
अब पुरै विकृतिको अवस्था छ। कहीँ चाहिँ अब अहिलेसम्म काठका पोल 334वटा काठका पोल मध्येमा सिर्फ 34-35वटा मात्रै अहिले चाहिँ फलामका पोल छन्।
हजुर।
सबै ठाउँमा व्यतिथि छ, पोल सुतेको अवस्था छ, कहीँ बाँस गाडिएको छ, कहीँ चाहिँ अब पिलाउनेका रुखहरू गाडिएको छ। जनताको जीवनस्तर चाहिँ अलिअलि चाहिँ अब कसरी बचाउने भन्नेतिर मात्रै छ।
के छ तपाईँहरूले के गरिरहनु भएको छ? गाउँपालिकाले कसरी हेरिरहेको छ? यस्तो अवस्था छ गाउँपालिका अब तपाईँ
यस्तो छ, गाउँपालिकाले अब एउटा उपभोक्ता समिति बनेको छ भनेका छन्। गाउँपालिकाले हातखुट्टा बाँधेर काम गर्नु लागेको छ हामीलाई।
हजुर
अब पुरै चाहिँ अहिलेसम्म वैशाख 1 गतेदेखि चाहिँ उनीहरूको खातामा पैसा हाल्ने, 1 रुपियाँ उपभोक्ता समिति मार्फत खर्च गर्न नपाउने,
हजुर
उसको चाहिँ पालिकाको खातामा चाहिँ खाता रोका गर्ने, अनि त्यसपछि समिति बनाएर हुन्छ र समितिले के काम गर्ने? समिति पोल गर्न चाहिँ प्राविधिकसँग सँगै हिँड्ने काम बाहेक अरू चाहिँ के गर्न सक्ने अवस्थामा समिति छैन।
हजुर।
एउटा हातखुट्टा बाँधेर राखेको समिति बनाएर समितिले गर्छ भन्नु त धेरै व्यर्थ हो।
अब पोल चाहिँ त्यो पोल चाहिँ फेर्न सक्ने अथवा तपाईँहरू समितिबाट गएर ती पोलहरूको चाहियो भन्ने कुराहरू भइरहेको छ?
होइन, यस विषयमा हामी गाउँपालिकाको अध्यक्षसँग पनि 2-3 पटक चाहिँ डेलिगेसन गयौँ।
हजुर
उहाँले 3 महिनाभित्र 2 महिनाभित्र चाहिँ मैले पालिका स्तरीय समिति फुलफिल गर्छु। हाम्रो पैयूँ गाउँपालिकाको 6वटा वार्ड र माथिल्लाको एउटा वार्ड गरेर 7वटा वार्डको चाहिँ एउटा समिति छ, त्यो समिति बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हाम्रो टक्लाक पर्दैन त्यसमा, 1 नम्बर वार्डको, अरू 6वटा वार्डको चाहिँ मिलाएर म समिति बनाउँछु, 1 महिनाभित्रमा मैले समिति बनाएर पालिका स्तरको समिति बनाएर तपाईँहरू हस्तान्तरण गर्छु आर्थिक कारोबार भनेर भन्नुभएको थियो।
हजुर।
खै उहाँले चाहिँ त्यो गर्नुभएको छ। अहिलेसम्म 4 महिना बितिसक्यो। उहाँलाई अब घुम्नै ठिक्क छ, कहिले दुबई कहिले कता, जनताको प्रत्यक्ष सरकार हुने कामहरूसँग काममा प्रत्यक्ष उहाँ संलग्न हुनुहुन्न।
यसको मतलब तपाईँहरूले गाउँपालिकाले नदिएसम्म गर्न सकिँदैन भन्नु खोज्नुभयो।
भन्ने एउटा गर्ने एउटा गरेर चाहिँ अर्थ हुँदैन।
गाउँपालिकाले पोल नदिएसम्म अब तपाईँहरूले हामीले समितिले काम मात्रै गर्न सक्दैन भन्नुभयो।
यस्तो छ, अब गाउँपालिकाले पोल पनि अब 20 लाखको टेन्डर गरेको छ भनेको छ। अब चाहिँ म आफै हाम्रो वार्ड चाहिँ नपुग्दाखेरि वार्डको एकछिनमा वार्ड हुँदाखेरि अब त्यो बेलामा सचिव थिएँ, मैले 5 लाख रुपियाँको पोल लिएर आएको छु। 5 लाख रुपियाँको पोल चाहिँ 54वटा पोल खरिद गरेको छु। म आफै सचिव थिएँ त्यो बेलामा, आजभन्दा 3 वर्ष अगाडि। अहिले 20 लाखका पोल खरिद गरेको छ। कतिवटा पोल आए, के गरे, अब त्यो त गाउँपालिकाको जवाफदेही हुनु पऱ्यो नि पहिला त।
ठिक छ, हामी यस विषयमा गाउँपालिका सोध्छौँ। हामीले तपाईँसँग सोध्न खोजेको के हो भने अब चाहिँ कहिलेसम्म त्यहाँ तपाईँहरूले काम गर्न सक्नुहोला अथवा त्यहाँको पोलहरू सुधार गर्न सक्नुहोला?
अब यस्तो छ, अब पहिला त गाउँपालिकाले चाहिँ हेर्नु पऱ्यो। गाउँपालिकाले कहीँ पैसा लगानी गर्ने, कहीँ पैसा नदिने, पोलै नदिने, अब कहीँ पोल दिने कहीँ पोल नदिने, विभेदको राजनीति गर्नु त विभेदको चाहिँ काम गर्नु त भएन नि त गाउँपालिकाले।
हस् हस्, हामीले गाउँपालिकासँग पनि सम्बन्धित गाउँपालिका अध्यक्षसँग पनि यस विषयमा सोध्नेछौँ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब हिजो चाहिँ के अरे एउटा वार्डमा चाहिँ 8 लाख 6 लाख 6 लाख 8 लाख चाहिँ एउटा वार्डलाई दिने, अनि कुनै वार्डलाई पैसै नदिने गर्न, कुनै वार्डलाई चाहिँ सामानै नदिने गर्न मिल्छ र?
हस्, हामीले यस विषयमा सोध्नेछौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पैयूँ क्षेत्र ग्रामीण उपभोक्ता समिति वडा नम्बर 5 का अध्यक्ष चण्डीप्रसाद भुर्तेल। यस विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँका अनुसार गाउँपालिकाले सुनाइ गरेको छैन, सम्बन्धित निकायले नै नहेरिदिँदा समितिले मात्रै काम गर्न सक्ने होइन, गाउँपालिकाले पोल दिए मात्रै हामी गर्न सक्छौँ अथवा गाउँपालिकामा हामी डेडिकेसन गरिरहेका छौँ र केही समयमा गर्ने भने तापनि अझसम्म हुन सकिरहेको छैन भन्ने कुरा गर्नुभएको छ र गाउँपालिकाका केही आर्थिक विषयमा पनि उहाँले कुरा उठाउनु भएको छ। हामी यस विषयमा छलफल पनि गर्नेछौँ। जनताले, हामीले बारम्बार भनेका छौँ, जनताले स्थानीय प्रतिनिधि बनाइसके पछाडि जनताको जनसरकारका विषयमा रहेका कामहरू गर्न सक्नुपर्छ, तर जनताले सुरक्षाको अनुभूति नहुने गरी ती तारहरू, नाङ्गा तारहरू जथाभावी छोड्न पाइँदैन र कसैले पनि जनताको जीवधनमाथि खेलवाड गर्ने अधिकार छैन। हामी यसै विषयमा कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पैयूँ गाउँपालिका पर्वतका अध्यक्ष खगेन्द्र तिवारी। खगेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
खगेन्द्रजी, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ पैयूँ गाउँपालिका वडा नम्बर 5 को अवस्थाको विषयमा, जहाँ बिजुलीका पोलहरू छन् ती पोलहरू अति अब झर्ने क्रममा छन्, अब ढल्ने क्रममा छन्, हावाहुरीबाट पनि ढल्ने, पानीबाट पनि ढल्ने क्रममा छन्। कतिपय धेरै पोलहरू बाँसका छन् र केही नाङ्गा तारहरू हरिया रुखमा पनि बाँधिएको छ, केही नाङ्गा तारहरू घरको छानामाथि, टिनको छानामाथि सानो लट्ठीले अडाएर राखिएको छ। यस्तो अवस्था छ, तपाईँहरूलाई थाहा छ कि छैन सर?
एकदम ठिक कुरा हो होइन। यो हाम्रो यो पैयूँ क्षेत्र सामुदायिक विद्युतीकरण योजना भन्ने योजना छ होइन।
हजुर
यो करिब 20 वर्ष अगाडिदेखि सुरु भएको छ।
हजुर, 20 वर्षदेखि। हजुर
र यो निर्माण बेलामा के छ भने समितिले अलिकति खेल्न पऱ्यो जस्तो लाग्यो मलाई। अब पुरै जीआई पोल इन्स्टल गर्ने ठाउँमा काठको पोल इन्स्टल भएछ।
हजुर
त्यही कारणले धेरै अधिकांश पोलहरू काठको पोलहरू छन्।
हजुर
काठका पोलहरू धेरै टिकाउ हुँदो रहेछ होइन।
हजुर
अब धेरै अधिकांश पोलहरू झर्ने स्थितिमा छ र अहिलेसम्म विद्युत चोरको कारणले करेन्ट लागेर पशु पन्छीहरू मरिसकेका छन्।
हजुर
र हाम्रो सौभाग्य भन्नुपर्छ, मानवीय क्षति भएको छैन।
हजुर।
र हामीले यसलाई काठको पोल स्थापित गर्नलाई हामीले धेरै धेरै प्रयास गरिरहेका छौँ होइन।
भने तपाईँहरू मानवीय क्षतिलाई पर्खिरहनु भएको त होइन नि? तपाईँहरू मानवीय क्षतिलाई पर्खिरहनु भएको त होइन नि? हजुर
तर के छ भने यो सामुदायिक विद्युतीकरण योजनामा केही बजेट अब यहाँ कोषमा रहनु पर्ने हो।
हजुर
समितिको चरम लापरवाहीको कारणले गर्दाखेरि कोषमा केही पैसा पनि छैन।
हजुर
अहिलेसम्म यो योजनाको कति इस्टिमेट हो, कति पोल हो, कति तार किलोमिटर तार हो होइन, कति ट्रान्सफर्मर हो, कति एमसिबी, केही पनि हामीलाई थाहा पनि छैन।
हजुर। तपाईँहरूले लिएको पनि त 1 वर्ष भइसक्यो नि सर।
अस्तव्यस्त अवस्थामा छ। हजुर
गाउँपालिकाको मातहतमा चलाउन थालेको पनि त 1 वर्ष भइसक्यो नि, होइन?
हो, त्यही भएपछि हामीले बाटा त भएन, गाउँपालिकाले एकछिन निगरानी राखेका हो होइन।
हजुर
र हामीले प्रत्येक वडा वडा समिति गठन गरेका छौँ।
हजुर।
र वडा समितिले मर्मत सम्भारलाई के आवश्यक पर्छ माग गर्नु हामी दिन सहयोग गर्न तयार छौँ भनेका पनि छौँ।
हामीले भर्खरै मात्रै ती जुन समितिका अध्यक्ष चण्डीप्रसाद भुर्तेलसँग पनि कुराकानी गरेका थियौँ, उहाँले हामीले डेलिगेसन पनि गएको, पोलका अवस्था यस्ता छन् भन्दाखेरि बल्ल पोलहरू आएको छ, तर पनि मिटिङ बसे पछाडि दिने भन्ने कुरा गर्नुभएको छ। तपाईँहरूले 20 लाखको टेन्डरमा पोलहरू ल्याउनु भएको छ 72वटा भन्ने छ।
हो, उहाँहरू आउनु भएको छ, उदान माग्नु भएको पनि छ होइन।
हजुर
हामीले प्रत्यक्ष रूपमा देखेका पनि छौँ, यो एउटा भयानक स्थिति छ होइन।
हजुर।
यस सन्दर्भमा हामी सम्बन्धित निकायमा पनि हामीले माग गरेका छौँ। र गाउँपालिकाबाट पोल विस्थापित गर्न सक्ने स्थिति अहिले छैन। तैपनि पनि हामी 50 लाख पैसाको विनियोजन गरेर पोल किन्ने काम पनि भएको छ होइन।
सर, जहाँ अति आवश्यकता पोल छ नि, जहाँ घरको छानामाथिबाट तपाईँले आज पनि हेर्न सक्नुहुन्छ एउटा बाँसको छेस्को लडाइएको छ, कुनै कारणवश हावा लगाइहाल्यो भने अथवा प्रकृति कसले देख्न सक्छ, हावा लगाइहाल्यो भने ती पोलहरू त्यहाँ झर्न सक्छन्, तारहरू टिनमा छोइन सक्छन्, जनधनको क्षति ठुलो हुन सक्छ नि सर।
हो, त्यसपछि हामी एकदमै अब यसमा चाहिँ छौँ होइन।
हजुर
अब कसरी काठको पोललाई फेर्न सकिन्छ, यो बाँसको टेको लगाएर पोल विद्युत बाल्ने काम भइरहेको छ होइन।
हजुर।
तसर्थ हामीले चाहिँ प्रदेश सरकारसँग माग गरेका छौँ। हामीले आशा गरेका छौँ प्रदेशले हामीलाई 200 पोल दिन्छु भनेर वचन दिएको छ।
अहिले तपाईँहरूसँग आएको पोलको विषयमा के छ सर? तपाईँहरूसँग पोल त छ भन्ने छ त्यहाँ त।
पोल हामीले गाउँपालिकाले 20 लाख पोल टेन्डर गरेर ल्याएका छौँ।
हजुर,
त्यसले चाहिँ अब सबै वार्डलाई समेट्न गाह्रो भएको हुनाले अब हप्ता 10 दिनभित्र प्रदेशबाट पोल आउने स्थिति छ।
हामीले सबै वार्डको कुरा गरेका छैनौँ, जहाँ अति आवश्यकता छ, जहाँ मान्छेको जनधनको खतरा छ सर, त्यस विषयमा कुरा गरिरहेछौँ।
त्यस विषयमा हामी दिन तयार छौँ।
हजुर
त्यस्तो परिस्थितिमा समिति सम्पर्क गर्नुभयो भने गाउँपालिकाबाट चाहिँ अनुमोदन गरेर कहाँ आवश्यक हो, नभने कहाँ हो, बिस्तारै यसलाई हामीले काठो पोललाई निकाल्ने हामीले प्रयास गरिरहेका छौँ।
हजुर हजुर
तर हामीले प्रदेश सरकारसँग पनि माग गरेका छौँ।
र हामीलाई आशा छ अब हप्ता 10 दिनभित्रै 200 पोल दिन्छु भन्ने आशा हामीले गरेका छौँ होइन।
हजुर हजुर
त्यो पोल आएपछि हामीले अहिले खरिद गरेको पोल 9 मिटर पोल छ र परदेशी दिने पोल 8 मिटर हुन्छ।
हजुर हजुर।
ठाउँ हेरिकन चाहिँ कहाँ कुन पोल आवश्यक पर्ने त्यसरी दिने हाम्रो विचार छ।
जे होस्, अब त्यो 9 मिटर पोल तपाईँहरूले ल्याउनु भएको छ, ती जुन छ हरिया रुखहरूमा बाँधिएका छन्, जहाँ घरमाथिबाट बाँसका पोलहरू गाडिएका छन्, ती पोलहरूलाई चेन्ज गर्न त सक्नु होला नि सर?
त्यो सकिन्छ, हामीले अब आवश्यक भने आशा दिने हो होइन।
हजुर
अलिक समस्या के छ काम छ भने उनीहरू आफू सक्रिय हुनु पऱ्यो होइन।
हजुर
अब वहाँबाट विद्युत प्राविधिक कर्मचारी हुनुहुन्छ, पोहोर साल पनि हामीले पोल धेरै ठाउँमा पोल दियौँ होइन।
हजुर हजुर।
ती पोल ठडाइएको छ तर त्यहाँ तार जोडिएको छैन।
त्यो त तपाईँहरूले निगरानी राख्न पर्यो नि सर।
अब काम गर्ने मान्छेहरूले काम त गरिदिनु पऱ्यो नि। अब कर्मचारी तलब खानु भएको छ, पोलमा तार जोड्नुहुन्न, समितिले सक्रिय हुनुहुन्न, गाउँपालिकाले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गरिरहेको छ, उहाँलाई हामी घर ल्याएका छौँ।
तपाईँले तलबको कुरा गर्नुहुन्छ, यहाँ इन्जिनियर कर्मचारीले 4 महिनादेखि तलब नपाएका कुरा छन्, ती कुराहरू पछि गरौँला सर।
हो हो, एकदम एकदम ठिक हो।
हजुर
समस्या के हो भने सामुदायिक विद्युत गर्ने योजनामा 50%मा किनेर 50% बिक्री गर्नुपर्छ होइन।
हजुर हजुर।
बाँकी रहेको पैसा कोषमा लाउनु पर्ने हो। अब एक पैसा पनि यो उनीहरू कोषमा छैन।
ठिक छ सर, तलबको विषयमा हामी पछि कुरा गर्नेछौँ सर।
गाउँपालिका छुट्टै विद्युतको खाता सञ्चालन गरेका छौँ हामीले। खातामा चाहिँ उहाँले विद्युत महसुल तिर्ने पैसा जम्मा गर्नु भएको छैन।
हजुर,
अब समस्या के हो भनेदेखि अब विद्युतले कमाएर तलब खानु पऱ्यो नि।
हामी तलबको विषयमा पछि कुरा गरौँला सर, तर पोल अब कहिले चेन्ज होला नि ती जति पनि।
अब चरम लापरवाही भएको छ यसमा, हामी छानबिन गरिरहेका छौँ। कुन वार्डमा कुन उपभोक्ता समिति के लापरवाही भयो र गराले तिरेको पैसा पनि जम्मा भएको छैन, त्यो कहाँ गयो भनेर हामी खोजी गरिरहेका छौँ।
हजुर
पक्कै पनि खोजेर सम्बन्धित ठाउँमा सम्बन्धित पक्षहरूले हामीले कारवाही गरेर ल्याउँछौँ।
सर, ती खोजी गर्ने काममा विषयमा हामी पनि सहयोग गरौँला, तपाईँहरूले के गर्नुभएको छ त्यसलाई निगरानी गरौँला। मैले सोधेको प्रश्न, अब ती पोलहरू चाहिँ तपाईँले कहिलेसम्म चेन्ज गर्न सक्नुहोला सर? अब हावाहुरी लाउने बित्तिकै मान्छेको जनधनको क्षति हुन्छ सर। तपाईँले भनेअनुसार पशुपन्छी भइहाले।
हो हो, त्यसो हामीले अत्यन्तै सचेत छौँ र हामीले अहिले हामीसित केही पोलहरू पनि छ र हामीले वार्ड सिइओलाई भनेका छौँ अब तपाईँहरूको वार्डमा कहाँ कहाँ आफूलाई आवश्यक पर्ने हो, तपाईँहरूले नभए ठाउँमा अरू सबै ठाउँमा ल्याउन सकिन्न, अति आवश्यक ठाउँमा हामी दिन तयार छौँ भनेको छौँ, दिन पनि दिन्छौँ।
हजुर हजुर हजुर।
र प्रदेश सरकारले हामीले पोल दिँदैछ। त्यो पोल आएपछि अहिले हालको परिस्थितिले हामी टार्न सकिएला, तर धेरै पोलहरू फेर्न पर्ने स्थिति भएको हुनाले विषय कसरी अगाडि बढ्ने भनेर हामी सोचिराखिरहेका छौँ र 1-2 वर्षभित्रमा सम्पूर्ण काठा पोल विस्थापित गर्ने हाम्रो योजना छ।
जे होस्, अब ती पोलहरू अब चाँडै नै तपाईँहरूले वितरण गरेर ती समस्याहरू हटाउनुहुन्छ।
हटाउँछौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद, मेरो तर्फबाट धन्यवाद छ।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पैयूँ गाउँपालिका पर्वतका अध्यक्ष खगेन्द्र तिवारी। हामीसँग पैयूँ गाउँपालिकामा रहेको जुन पोलको विषयमा, बिजुलीको पोलको विषयमा कुराकानी गर्दै 20 वर्ष पहिलादेखि ती सामुदायिक विद्युत प्राधिकरणले हेरिरहेका कुराहरूलाई अहिले गाउँपालिकाको महातातमा हेरिरहेको छ र त्यहाँ धेरै कुराहरू आइरहेका छन्, धेरै आर्थिक कुराहरू आइरहेका छन्, तलबका कुराहरू आइरहेका छन्। हामी यस विषयमा पनि फलोअप गर्नेछौँ, तर सबैभन्दा पहिला अन्य विषयमा भन्दा पनि जनताको प्रत्यक्ष सरकार रहेका जनधनको विषयमा कहिलेसम्म ती पोलहरू परिवर्तन हुन सक्छन्, चेन्ज हुन सक्छन् भन्दा अब छिटै नै त्यहाँका उपभोक्ता समितिहरू अथवा वडा अध्यक्षहरूले सक्रियता देखाउनु भए पनि पोलहरू चेन्ज हुन सक्छन् भन्ने उहाँले घोषणा गर्नुभएको छ। र हामी आशा गर्छौँ हामीलाई हेरेर बस्नुभएका जति पनि स्थानीयवासीहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाँडै नै आफ्नो ठाउँमा भएका यस्ता कुराहरूलाई अथवा ती जोखिमपूर्ण बस ठाउँहरूलाई आफ्नो रिपोर्ट दिएर चाँडै नै परिवर्तन गर्नुहुनेछ ती पोलहरूलाई भन्ने आशा गर्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ। स्थानीय सरकार आइसकेको 2 वर्षभन्दा धेरै भइसक्यो, केन्द्रीय सरकार आएको पनि करिब 1 वर्ष पुगिसकेको छ, तर जनताले जनधनको र आफ्नो जनताले चाहेका अपेक्षा अनुसारका कामहरू हुन सकिरहेका छैन। सुरक्षाका विषयमा त आफ्नो ठाउँमा छँदैछ, तर स्वास्थ्य र शिक्षा जस्तो सम्बन्धित क्षेत्रमा पनि खेलवाड भइरहेको छ। त्यस्तै भएको छ पर्वतको फलेवास नगरपालिकामा पनि। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 11 मा रहेको एम्बुलेन्स 1.5 वर्षदेखि मर्मत हुन नसक्दा अहिले अल्पत्र अवस्थामा छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र त्यो एम्बुलेन्स मर्मत हुन नसक्नुको कारण के हो, खास किन एम्बुलेन्स जस्तो एउटा संवेदनशील क्षेत्रमा मानिसहरूलाई चढाएर लानुपर्ने अथवा सेवा सुविधा भएको एम्बुलेन्स किन मर्मत गर्न सकेको छैन त नगरपालिकाले, अथवा के हो त कारण? मानिसहरू कहिलेसम्म स्ट्रेचरमा अथवा डोकोमा बोकेर अस्पताल जानुपर्ने, हामी यस विषयमा सोध्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
जनप्रतिनिधिलाई लाखौंको सुविधायुक्त स्कर्पियो खरिद गरेर सयर गराउँदै आएको फलेवास नगरपालिकाले जनताका लागि भने एम्बुलेन्स मर्मत गर्न सकेको छैन। स्थानीय तहको निर्वाचन सम्पन्न भए लगत्तै नगर प्रमुख र उपप्रमुखको लागि नयाँ गाडी खरिद गरिएको भए पनि नगरवासीको स्वास्थ्यसँग जोडिएको एम्बुलेन्स मर्मत हुन सकेको छैन।
5 वर्ष अघि निर्वाचन आयोगबाट प्राप्त एम्बुलेन्स 3 वर्ष अघि संसद विकास कोषको सहयोगमा सञ्चालनमा ल्याइएको थियो, तर स्थानीय सरकार आएपछि अहिले अल्पत्र परेको छ। फलेवास नगरपालिका वडा नम्बर 11 पाङराङको एम्बुलेन्स 1.5 वर्षदेखि मर्मत नहुँदा अहिले जनतालाई राहत मिलेको छैन। स्थानीय महिला सुत्केरी हुँदा होस् या जो कोही बिरामी हुँदा होस्, एम्बुलेन्स मर्मत नहुँदा सर्वसाधारणले बिरामीहरूको डोको तथा स्ट्रेचरमा बोकेर सदरमुकाम लैजान पर्ने बाध्यता रहेको छ। तर यता स्थानीय तहबाट बजेट पुगेपछि जिल्ला तहका कार्यक्रममा बजेट कटौती भए पनि स्रोतको अभावमा मर्मत गर्न नसकिएको पाराङ स्वास्थ्य चौकी इन्चार्ज अङ्कित यादवले बताएका छन्।
अहिले
तर दुईटा टायर नफेर्नुको कारणले त्यो एम्बुलेन्स त्यहाँ अब भनौँ न थन्क्यो।
त्यति मात्र होइन, स्थानीय तहले आवश्यक औषधि समेत समयमा खरिद नगर्दा सरकारले तोकेको औषधि समेत स्वास्थ्य चौकीमा छैन। नगरपालिका कुर्गा, पाङराङ, कर्नास, बाछा, सिराङ लगायतका विभिन्न वडामा प्रत्यक्ष सेवा दिइरहेको एम्बुलेन्स मर्मतको अभावमा थन्किएपछि अहिले औषधि ढुवानीमा समेत समस्या भएको स्वास्थ्य चौकीले जनाएको छ। फलेवास नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष शेरबहादुर सुनुवारले नगरपालिकाले वडा तहका कुनै पनि बजेट उपलब्ध नगराएका कारण पनि एम्बुलेन्स मर्मत गर्न नसकिएको बताएका छन्। जनताको काम गर्न गएका जनप्रतिनिधिहरूले नै जनताको लागि अति आवश्यक पर्ने एम्बुलेन्स बनाउन सकेका छैनन् भने अन्य ठूलो कामको अपेक्षा कसरी गर्ने?
दर्शक महानुभावहरू, यस्तो छ, सम्बन्धित निकायले के हेर्छ? यस्तो अवस्था हुँदा पनि सम्बन्धित निकायहरूले हेर्नुपर्ने हो। हामीलाई पर्वतबाट महेन्द्र जीसीले पठाएको यो रिपोर्ट बजाएका थियौँ र यो रिपोर्टसँगै सम्बन्धित रहेर फलेवास नगरपालिकाका मेयर पदम पाँडे शर्मालाई हामीले कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका छौँ। स्वास्थ्यसँग जोडिएको जुन संवेदनशील क्षेत्र छ, यस विषयमा सबैजना सचेत भएर लाग्नुपर्छ, तर सम्बन्धित निकायले यस विषयलाई कसरी हेरिरहेको छ, किन मर्मत गर्न सकेन भन्ने विषयमा हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग उहाँ सम्पर्कमा अथवा लाइभमा आएर पनि प्रत्यक्ष कुराकानी गर्ने बताउनु भएको छ, तर हामीले अहिले उहाँलाई सम्पर्क गरिरहेका छौँ। 5 वर्ष अघि निर्वाचन आयोगबाट प्राप्त एम्बुलेन्स 3 वर्ष अघि संसद विकास कोषको सहयोगमा सञ्चालनमा ल्याइएको थियो, तर स्थानीय सरकार आएपछि अहिले अल्पत्र परेको भनिएको छ। स्थानीय सरकार आइसकेपछि झन् जुझारीका साथ काम हुनुपर्ने हो, अल्पत्र किन भयो? यस विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ फलेवास नगरपालिकाका नगर प्रमुख पदम पाँडे शर्मा। यहाँलाई स्वागत छ sir. Hello
hello
Padam sir, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सर, स्थानीय सरकार आइसके पछाडि जनताका काम हुन पर्ने हो भनिएको छ, तर यहाँ चाहिँ एम्बुलेन्स स्थानीय सरकारले नै बनाएन भन्ने गुनासो आएको छ। यहाँलाई चाहिँ के लाग्छ सर?
जनताका काम गर्न पर्ने हो। फलेवास नगरपालिकाले प्राथमिकता बेसमा सबै इन्डिकेटर बेसमा आफ्ना चाहिँ रफ्तारले काम गर्दैछ।
हजुर हजुर।
तपाईँ जहाँसँग एम्बुलेन्सको कुरा गर्नुभयो, एम्बुलेन्सको सन्दर्भमा हामीले प्रष्ट दृष्टिकोण बनाएका छौँ। फलेवास नगरपालिका तीनटा मनोविज्ञानबाट बनेको छ। एउटा समथल एरिया साबिकको फलेवास, वडा नम्बर 4, वार्ड नम्बर 5, वार्ड नम्बर 6 अनि माथिको डाँडो वडा नम्बर चाहिँ नि के अरे 9, 1, 2, 3 र बाँकी यता तपाईँको चाहिँ नि 10, 11, 8 लगायतको तपाईँको 7, 8 सम्मलाई त्यो एरियालाई हामीले तीनवटा सर्किटमा विभाजन गरेका छौँ।
हजुर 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 हजुर
तीनवटा सर्किटलाई हामी समथल एरियामा एम्बुलेन्स छ, माथि र प्लस लमाए पारी दुईटा एम्बुलेन्सको हामीले नयाँ ल्याउने ढङ्गको योजना बनाइरहेका छौँ।
हजुर
जहाँसम्म तपाईँले कुरा गर्नुभयो, के पाङराङको कुरा गर्नुभयो?
हजुर, पाङराङ 11 को कुरा गर्दैछु सर, जहाँ वर्षौँदेखि मर्मत हुन नसकेको भनिएको छ।
तपाईँले कहाँबाट कुरा गर्नुभयो मलाई थाहा छैन। त्यो पाङराङमा तपाईँको चाहिँ नि 2064 सालतिर निर्वाचन हुँदै गर्दाखेरि आएको एउटा चाहिँ गाडीलाई व्यवस्थित गरेर एम्बुलेन्सको रूप धारण गरेको रे, अनि गाविस प्लस त्यहाँ के निर्वाचन क्षेत्र विकास कोषको केही बजेट प्रयोग गरेर बनाएको र फेरि बिचमा त्यो 2-3 महिनाभन्दा पछि चलेन।
हजुर
नचलिसके पछाडि हामीले नयाँ ल्याउने तपाईँको चाहिँ योजना बनाइरहेका छौँ। नयाँको लागि हामी साझेदारी निकायहरू र अरू विभिन्न निकायहरूसँग चाहिँ छलफल चलाइरहेका छौँ। त्यो एम्बुलेन्स पनि मलाई लाग्दछ हामीले अब गाउरीको मूल्य गाउराले खाने गरी हामी ल्याउन सक्दैनौँ।
हजुर।
त्यसको चाहिँ कति जति लाग्न सक्छ इस्टिमेट, त्यो इस्टिमेट हेरेर फेरि त्यसलाई नियमित रूपमा दुईवटा एम्बुलेन्स खाने खर्च निरन्तर 15-15 दिनमा मर्मत गर्न पर्यो भने त्यो अर्थपूर्ण रहँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ नि अलि उपल्लो तहको प्राविधिक हेराउँदैछौँ। त्यो यदि त्यो चल्न सक्यो, एकाध वर्ष चल्न सक्यो भने त्यसलाई चाहिँ चलाउने पनि सोचमा छौँ, तर हामी नयाँकै प्रोसेसमा छ, प्राथमिकता योजना बनाएका छौँ।
तपाईँका अनुसार त्यो मर्मतको लागि धेरै पैसा लाग्ने हुँदा नयाँ किन्नको लागि तपाईँहरू पर्खिरहनु भएको।
हामीले नयाँ नै ल्याउने योजनामा छौँ। हामी 3टा एम्बुलेन्स चाहिन्छ फलेवास नगरपालिकाको लागि।
ठिक छ सर, ठिक छ, नयाँ ल्याउनु होला।
अहिले एउटा चाहिँ फलेवासमा चाहिँ खानी गाउँमा एउटा एम्बुलेन्स छ धुलीखेल अस्पतालमा, अनि त्यो पनि एउटा एम्बुलेन्स आयो, धेरै चलेन, नचलिसकेपछि त्यसलाई उच्चतर प्राविधिक साथीहरूले हेरेर के चाहिँ नि सुझाव दिनुहुन्छ, हामीले लगाइरहेका छौँ।
हजुर।
माथि एउटा तपाईँको डाँडो साइजमा गरेर 3वटा एम्बुलेन्सको हाम्रो प्लानिङमा छ।
हुन त सर सजिलो छ, आजभोलि एम्बुलेन्स नभए जिपहरू पाइन्छ भनिन्छ, गाडीहरू हुन सक्छन्, बसहरू चलिरहेका छन्, तर पनि एम्बुलेन्स जस्तो सेवा सुविधा युक्त बिरामीलाई नहुन सक्छ। एम्बुलेन्स तपाईँहरूले भनेअनुसार अब नयाँ किन्ने योजनामा हुनुहुन्छ होला, तर त्यहाँका जनताहरूलाई केही भइहाल्यो भने कहिलेसम्म चाहिँ त्यो नयाँको पर्खाइमा पर्खिने र अथवा जिपहरूमा जानुपर्ने?
ए तपाईँ के बुझ्नु भने नि, हामी चाहिँ जनताको सन्दर्भमा हामी सिरियस छौँ।
हजुर हजुर
जनताको चाहिँ समग्र चिज जन्मेदेखि मृत्यु पर्यन्तसम्म स्थानीय सरकारले हेर्नुपर्छ, सरकारको कामै त्यही हो।
हजुर
त्यस कारणले त्यहाँको सबै चिजलाई हामी नेटवर्किङ गर्दैछौँ।
हजुर,
अहिले तपाईँको प्रदेशसम्म जाने, केन्द्रसम्म आउने, सदरमुखसँग जाने बाटो हामी एभाइलेबल गर्न लागिरहेका छौँ। त्यो एभाइलेबल सँगसँगै हामीले तपाईँको चाहिँ भाइकलहरू चल्नुपर्छ, त्यो तहमा हामी जाँदैछौँ।
हामीले त्यही सोधे हो सर। अब नयाँ चाहिँ कहिलेसम्म त्यहाँको एभाइलेबल होला त्यसो?
र सँगसँगै तपाईँको चाहिँ एम्बुलेन्स 100%मा 001 कति हो त्यो एउटा पाटो, समग्र चिजलाई हामी डेभलपमेन्टको एउटा होल स्टेकमा त्यो पनि एउटा हामी राखिरहेका छौँ।
हामीले त्यही सोधे सर, तपाईँले अभाइलेबलको कुरा गर्दा कहिलेसम्म त्यो ठाउँमा उपयोग होला अथवा तपाईँहरूले ल्याउनु होला नयाँ भन्न खोज्छ या मर्मत गर्नु होला?
हजुर हजुर,
अब तपाईँहरूले कहिलेसम्म नयाँ उपलब्ध गराउनु होला या त्यसैलाई मर्मत कहिलेसम्म गर्नु होला भन्न खोजेको छ?
यस्तो कहिले उहिले भन्ने कुरा भन्दा पनि हामी प्लानिङमा छौँ।
होइन सर, प्लानिङ त 1 वर्ष हुनसक्छ, 2 वर्षको हुनसक्छ, 5 वर्ष योजना हुनसक्छ, अब 3 वर्ष कार्यकालको हुनसक्छ।
हामी तपाईँको चाहिँ नि सुन्नुहोस्, हामी तपाईँ के बुझ्नु पर्यो भने नि, पहिला फलेवास नगरपालिका कुन अवस्थामा बनेको छ भन्ने क्वेसन सोध्दै गर्दाखेरि स्टडी तपाईँ गर्नुपर्ने हुन्छ।
हजुर
फलेवास नगरपालिका 12वटा गाविस मिलेर अहिले तपाईँको नगरपालिका बनेको हो।
सर, त्यस विषयमा राम्रोसँग हामीलाई थाहा होला अथवा नहोला आफ्नो ठाउँमा।
त्यहाँ साधन स्रोत सुन्नु समय अलिक बुझ्नुभयो, साधन स्रोत सबै हिसाबले तपाईँको चाहिँ असाध्यै थोरै छ, तर तथापि त्यसलाई हामीले सबै 11 वार्डलाई पहिला नगरपालिकाको मनोविज्ञानको रूपमा रूपान्तरण गर्दै एउटा मात्रै त्यस्तो नगरपालिका हो। हामी प्राथमिकता बेसमा सबै सेक्टरलाई तपाईँ कृषि, पशु, स्वास्थ्य, पूर्वाधार, जलस्रोत अनि युवा, महिला लगायतका सारा चिजलाई हामीले प्राथमिकता बेसमा काम गर्छौँ। त्यो प्राथमिकता बेसमा स्वास्थ्य पर्ने बित्तिकै त्यसलाई नै हामीले योजना बनाएको छौँ। त्यो रातो किताबमा उल्लेख छ कि हामीले तपाईँको चाहिँ हामीले एकै तपाईँको एम्बुलेन्स किन्नुभन्दा केही साझेदारी निकायहरूसँग सहकार्य गरेर ल्याउन सकिन्छ कि भन्ने प्रयत्नमा छौँ। त्यो पनि हामीले चाहिँ प्राविधिकलाई पठाएको छौँ। प्राविधिकले कहिले रिपोर्ट दिन्छ, छिटोभन्दा छिटो देऊ भनेर भनेका छौँ।
सर मैले सोधेको त्यति हो सर।
रिपोर्ट आएपछि हामीले त्यो अगाडि बढाउँछौँ।
तपाईँहरूले धेरै काम गर्नुभएको छ, मैले यति मात्रै सोधे हो, कहिलेसम्म तपाईँहरूले त्यो काम गर्नुहोला भन्न खोजे हो सर।
तपाईँ बुझ्नु न, प्रोसेस अगाडि बढिरहेछ। तपाईँ चाहिँ म ज्योतिषीका चाहिँ अहिले भन्ने हुन्छ, तपाईँको चाहिँ प्रोसेस अगाडि बढेको छ।
होइन होइन, तपाईँको कार्य सम्पादन त छ होला नि सर। हजुर
त्यो प्रोसेस अगाडि बढ्दाखेरि हामीसँग स्रोतलाई हेरिकन हामीले 3टा ब्लकमा अहिले एउटा एम्बुलेन्स तल छ, अब 2टा एम्बुलेन्स हामीसँग आवश्यकता छ। साझेदारी निकायसँग हामी सहकार्य गर्न प्रयत्न गरेका छौँ र सँगसँगै त्यो एम्बुलेन्सलाई पनि हामीले प्राविधिकलाई हेर्न लगाइकन थोरै मूल्यमा अथवा केही समय टिकाउ गरी बन्न सक्ने छ भने त्यसलाई पनि हेर्छौँ। तर त्यो एम्बुलेन्स भन्दा पनि त्यो गाडीको रूपमा एम्बुलेन्स बनाइएको हामीले न्यू एम्बुलेन्सकै रूपमा ल्याउने तहमा छौँ कार्यक्रममा।
हस् सर, तपाईँले भनेअनुसार ज्योतिषी नभए पनि तपाईँहरूको कार्य सम्पादनको अथवा यति वर्षभित्रको टार्गेट भन्ने त हुन्थ्यो होला, त्यस विषयमा भन्न चाहनु भएन, हामीलाई समय दिनुभयो, चाँडैभन्दा चाँडै फेरि फलोअप गर्न विषयमा।
होइन, हामीले प्राथमिकता बेसमै राखेका छौँ। हामीले चाहिँ छिटै, एकदमै छिटोभन्दा छिटो हामी गर्छौँ।
हजुर
हामी यही आर्थिक वर्षभित्र हामीले गर्ने प्रयासमा छौँ।
मैले खोजेको यही हो सर, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले जो जिज्ञासा राख्नुभयो, वालिङ टेलिभिजनले कम्तीमा पाङ्ग्राङको बारे उठाउनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो फलेवास नगरपालिकाका नगर प्रमुख पदमपाणी शर्मा। हामीसँग एम्बुलेन्सको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो, जहाँ वर्षौँदेखि एम्बुलेन्स मर्मत हुन सकेको छैन र नगरपालिकाले मर्मत गर्न नसक्दा एम्बुलेन्समा मानिसहरू, बिरामी मानिसहरू आवतजात गर्न सकेका छैनन् भन्ने गुनासो आइसके पछाडि हामीलाई पर्वतदेखि हाम्रा सहकर्मी महेन्द्र जीसीले पठाएको रिपोर्ट विषयमा हामी कुराकानी गरेका थियौँ र यो आर्थिक वर्षभित्रमा उहाँहरूले त्यसलाई मर्मत गर्नुभन्दा पनि मर्मत गर्ने पैसाले नयाँ आउने हो कि भनेर नयाँ किन्ने प्लानमा अथवा योजनामा छौँ भन्ने कुराहरू गर्नुभएको छ। चाँडै नै उहाँहरूले यो काम गर्नुहुनेछ, हामी विश्वास छौँ। अहिलेको लागि भने पालो भएको छ छोटो विश्रामको। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ वालिङ टेलिभिजन एचडीमा कार्यक्रम पर्दाफास, हामीसँगै रहनुहोला।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
कार्यक्रम जीविकाका पाइला कृषि तथा उत्पादनमूलक कार्यमा क्रियाशील व्यक्ति वा समूहसँगको प्रत्यक्ष अनुभव प्रत्येक सोमबार राति 8 बजे हेर्न नभुल्नुहोला। पुनः प्रसारण मंगलबार बिहान 8 बजे। तपाई हाम्रै जीवनका यात्रा पनि हुन सक्छन्, मात्र वालिङ टेलिभिजनमा। अवश्य हेर्नुहोस् कार्यक्रम जीविकाका पाइला।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो। दर्शक महानुभावहरू पुनः स्वागत छ छोटो विश्राम पछाडि यहाँलाई कार्यक्रम पर्दाफासको आजको भागमा। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि 9 बजेसम्म आउने गर्दछ वालिङ टेलिभिजन एचडी मार्फत। तपाईँहरूका गाउँठाउँमा पनि कुनै त्यस्ता गुनासा, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने 063 440 069 को बाटो भएर हामीलाई फोन मार्फत जानकारी गराउन सक्नुहुनेछ। कुनै समस्याहरू छन् भने, कुनै सार्वजनिक निकायका सम्बन्धित विषयहरू छन् भने, सरकारी कर्मचारीका विषयमा पनि गुनासोहरू छन् भने, कुनै कामहरू समयमै हुन सकिरहेको छैन, हामीले सुनेअनुसार कतिपय ससाना कामहरूलाई पनि हजारौँ खर्चेर बनाइरहेका छन् भन्ने गुनासो आएको छ। अझ यसलाई प्रष्ट पार्दाखेरि कतिपय ठाउँमा कुनै पनि व्यक्तिहरूको कारणवश नागरिकताहरू बिग्रिरहेका हुन सक्छन्, तर ती नागरिकता सच्चाइ दिनको लागि दुईवटा व्यक्ति अथवा एउटा सम्बन्धित कर्मचारी र एउटा बिचौलियाहरू बिचको सम्बन्ध मिलेर ती नागरिकताहरू सच्याउनको लागि जनतासँग लाखौँ रुपियाँ, हजारौँ रुपियाँ उठाएको गुनासोहरू पनि आइरहेको छ। हामी यस विषयमा जिरो लेभलबाट अध्ययन गर्दैछौँ। धेरै क्षेत्रमा यस्ता छन्, कतिपय क्षेत्रका कुराहरू हामीसँग गुनासो आइरहेका छन्। सम्बन्धित व्यक्तिहरू, निकायहरूले यस विषयमा ध्यान दिनुहोला। हामीले तपाईँहरूलाई टेलिभिजन मार्फत प्रसारण गर्नुपर्ने, तपाईँहरूका फेसहरू देखाउनु पर्ने कुनै पनि हामीले चाहना राख्दैनौँ, तर गुनासो आइसके पछाडि हामीले यस विषयमा खोजी अध्ययन गरिरहेका छौँ। र यदि तपाईँहरूका गाउँठाउँमा पनि त्यस्तो भइरहेको छ, यदि साना कुराहरू, साना नामहरू सच्याउनुको लागि पनि हजारौँ रकम खर्च गरेर कोही बिचमा तपाईँहरूको बिचमा आएर तपाईँहरूलाई यति दिनुहोस् हामी मिलाउँछौँ, यति गरिदिनुहोस् हामी बनाइदिन्छौँ भन्नुभएको छ भने 063 440 069 तपाईँहरूको लागि जति बेला पनि खुला छ। हाम्रो स्टुडियोमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ, फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ, म्यासेज, मेल जहाँबाट पनि तपाईँहरूलाई हामीलाई प्रत्यक्ष भेटेर पनि गर्न सक्नुहुनेछ। यस्तो छ भने हामीलाई जानकारीमा आएअनुसार हामी यस विषयमा खोजी गरिरहेका छौँ र छिटै नै हामी यस विषयमा पनि पर्दाफास गर्नेछौँ। विभिन्न समयमा विभिन्न निकायहरूसँग हामी जोडिरहेका छौँ, सम्बन्धित निकायहरूमा हामीले पर्दाफास गरिरहेका छौँ र त्यो विषयहरूमा पनि हामी छड्के हानिरहेका छौँ। तर यस विषयमा एउटा गम्भीर विषयमा हामीलाई गुनासो आइसके पछाडि हामी अध्ययन गरिरहेका छौँ। धेरै कुराहरू छन् जहाँ जनतासँग सरकार छन् र जनताले अब आफैले निगरानी गरेर यो देशलाई समृद्ध बनाउनतर्फ लाग्नुपर्नेछ र त्यस्ता व्यक्तिहरूसँग बाहिर रहेर झकझकाउनु पर्ने अवस्था हुन्छ भन्दै आजको लागि भने विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले आज सम्भवतः सबै पर्वतकै रिपोर्ट जस्तो लाग्छ कार्यक्रममा हामीसँग धेरै रिपोर्टहरू बाँकी छन्, तर अहिले पर्वतको कुस्मा नगरपालिकाले वार्षिक 1.5 लाख खर्च गरेर भाडामा खेल मैदान लिएको छ। 8 रोपनी खेल मैदानको प्रति रोपनी 21,000 का दरले भाडा तिर्ने गर्दछ, तर अहिले त्यो खेल मैदान उपयोगमा भने आएको छैन।
पर्वतबाट हाम्रा टिभी जर्नलिस्ट महेन्द्र जीसीले पठाएको यो रिपोर्ट हेरौँ र के रहेछ त विषय र किन यस्तो भइरहेको छ त। लाखौँ खर्च गर्ने तर सदुपयोग हुन नसक्ने हो भने नगरपालिकाको बजेट किन खेराफालिरहेको छ? अहिलेको लागि यो रिपोर्ट हेरौँ र हामी सम्बन्धित निकायसँग फेरि कुराकानी गर्नेछौँ समय रहेसम्म। अहिलेको लागि यो रिपोर्ट।
पर्वतको कुस्मा नगरपालिकाले वार्षिक 1.5 लाख खर्चेर भाडामा लिएको खेल मैदान प्रयोगमा आउन सकेको छैन। कुस्मा नगरपालिका वडा नम्बर 7 मा रहेको 3 खेल मैदान उपयोगविहीन भएको छ। नगरपालिकाले स्थानीयको खेत तथा बारी भाडामा लिएर वार्षिक भाडा तिर्दै आएको भए पनि खेल मैदान खेल्नका लागि प्रयोगमा ल्याउन सकेको छैन। वडा सचिव इन्दु शर्माका अनुसार नगरपालिकाले नै खेल मैदानको भाडा तिर्ने हुँदा आफूहरूलाई उपयोग भए नभएको थाहा नभएको बताएकी छन्। प्रति रोपनी 21,000को दरले भाडामा लिएको 8 रोपनी खेल मैदान उपयोगविहीन बनेको छ। 1.5 वर्ष अघिदेखि नगरपालिकाले भाडा तिर्दै आएको भए पनि अहिलेसम्म कुनै पनि खेल मैदानको संरचनाहरू तयार भएका छैनन्। गत वर्ष खेल मैदानको नाममा 1 लाख खर्च गरिएको भए पनि चालु वर्षको लागि खेल मैदानको सम्झौता नभएको नगरपालिकाका लेखा अधिकृत कृष्ण शर्माले बताउनुभयो।
हुन्छ, सुरु गर्नु।
हाम्रो चाहिँ गत वर्ष वार्ड नम्बर 7 ले खेलकुद ग्राउन्डको लागि र चाहिँ यो नर्सरी निर्माणको लागि करिब चाहिँ 8 रोपनी जग्गा भाडामा लिएको थियो। त्यसमा चाहिँ करिब 1,21,000 जति चाहिँ खर्च भएको थियो गत वर्ष।
गत वर्ष। यो वर्ष खास के छ?
यो वर्ष खास चाहिँ सम्झौता केही आएको छैन, अहिलेसम्म कुनै खर्च भएको छैन।
अनि खेलकुदका रूपमा जुन प्रयोग भएका छन् कि छैनन् ती हामीले लिएका ग्राउन्डहरू के देख्नुहुन्छ?
ग्राउन्डहरू प्रयोगमा त भएका छन्, सम्झौता नवीकरण भएर चाहिँ आएको छैन।
आएको छैनन्।
विगतका वर्षदेखि कुस्मा 7 मा रहेको दुर्लुङचोक, खरेहा र गोदामका खेल मैदानहरू उपयोगमा आउन सकेका छैनन्।
दर्शक महानुभावहरू, जबसम्म खेल मैदान प्रयोगमा ल्याउन सकिँदैन तबसम्म भाडामा दिइरहनुको अर्थ के? किन यस विषयमा हामी कुराकानी गरिरहेका छौँ र पर्वतको कुस्मा नगरपालिकाले वार्षिक 1.5 लाख खर्च गरेर भाडामा लिएको खेल मैदानको विषयलाई हामी कुराकानी गरेका छौँ। हामीले यस विषयमा नगर प्रमुखलाई टेलिफोन सम्पर्क गर्न खोजिरहेका छौँ, तर हामीले उहाँलाई यस विषयमा जोड्न सकिरहेका छैनौँ। हामीले समय रहेसम्म यस विषयमा जोड्नेछौँ, तर 8 रोपनी खेल मैदानको जुन जग्गा छ प्रति रोपनी 21,000का दरले भाडामा लिएर यो कामहरू गरिरहेको छ, तर मैदान भने उपयोग हुन सकिरहेको छैन। हामीसँग सम्पर्कमा पनि फोन लाग्न सकिरहेको छैन। आजको लागि कार्यक्रम पर्दाफास यति नै भन्नुपर्छ। सम्भवतः कार्यक्रम अवधिभरसम्म कार्यक्रम पर्दाफासमा आज पर्वतका रिपोर्टहरू धेरै बजे। हामीसँग डाला बुनेरै स्याङ्जाका एक वृद्धले आफ्ना 4वटा परिवार पाल्दै आएका छन् र जहाँ उनले त्यही पेसा 30 वर्षदेखि गर्दै आएका छन्। परम्परागत रूपमा यो पेसा अहिले लोप हुँदै गएको छ, तर हामीले यो विषयलाई आगामी हप्ता तपाईँहरूको माझमा ल्याउनेछौँ। आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेको छ। पर्वतको विषयमा पनि हामी फलोअप गर्नेछौँ र सम्बन्धित निकायलाई यस विषयमा पनि सोध्नेछौँ। तर आजको लागि भने पर्दाफासको समय सकिसकेकाले हामीलाई कार्यक्रम पर्दाफास तपाईँहरूलाई कस्तो लागिरहेको छ, जनताको प्रत्यक्ष सरकारका आवाजहरू हामी कार्यक्रम पर्दाफासमा उठाइरहेका छौँ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। 063 440 069 को बाटो जति बेला पनि हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। हामी सम्भवतः तपाईँहरूका हरेक कामहरूलाई, हामी समस्याको समाधानका कामहरूलाई हामी समाधान गर्नको लागि लागि परिरहनेछौँ। पूर्णतया हामी ती कामहरू समाधान गरेरै त्यो जिरो बेसबाटै अध्ययन गरेर हामी अगाडि बढ्नेछौँ र सम्बन्धित निकायसँग सोधेर झकझकाएर हुन्छ कसरी हुन्छ हामी पूर्णतया काम समस्याको समाधान गर्न लागि पर्नेछौँ भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासबाट म निर्भीक नारायण र सम्पूर्ण पर्दाफास युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।